छोरीलाई चिउरी दिने चेपाङको बानी, जन्मिसक्दै न्वारन हुने ब्यासीकी नानी। मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङ्गेले तारो हान्ने खेल खेलाउने। दसैँ नाच सतारको एउटा नाच छ रे, सिरी जात धिमालको प्रमुख चाड रे।
भुवारदारे मष्ट पूजा गर्ने झाँगडको काम, सतारेको मुख्य मानिस माझी माडामा।
सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू। सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू।
बिहे गर्दा कुमालका सम्धी लड्छन् हेर, चेपाङले बिहे गर्ने टाउको ठोकाएर।
रामेछापका थामी बिहे मात्र मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छन् छेउमा।
लिम्बूहरूको इष्टदेवी मासुङ्ग हो नि, मेचेहरूको अर्को नाम हो बोडो पनि।
यातुङ हो मुख्य पर्व बाह्र गाउँलेजीको, मरेपछि बिहे गर्ने चलन छ थामीको।
सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू।
सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू। छोरीलाई चिउरी दिने चेपाङको बानी,
जन्मिसक्दै न्वारन हुने ब्यासीकी नानी।
मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने,
मनाङ्गेले तारो हान्ने खेल खेलाउने।
दसैँ नाच सतारको एउटा नाच छ रे, सिरी जात धिमालको प्रमुख चाड रे।
भुवारदारे मष्ट पूजा गर्ने झाँगडको काम, सतारेको मुख्य मानिस माझी माडामा।
सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू। सिउँडी पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू।